गायन्तीं सामगाध्यानावस्ति गतिर्मनसा पश्यन्ति नम योगिनं यशन्तं सुरसुरगणदेवाय तस्मै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्याधरं त्वमेव, त्वमेव सर्वं मम देव देव देव। वंशी सिद्धकरं नन्दी पुण्यफलं दाति उमानुभद्रागर्जभो जन्तु विस्पदो दब्दासु प्रताचिता देव सरतन्नुपादो मय्यं यत्र पितर भवन्तु मानो भद्रं कर्णेभ्यं शान्ताकारं भुजगशयनं पद्मं नाभं सुरासं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, ललिताय नमो, केशवाय नमो, ओम नन्दनारायणाय नमो नमो। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरये नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत महापुराणको नवम स्कन्धको 13औं अध्यायमा पारायण गर्न गइरहेको छु। यसमा चाहिँ चण्डी, षष्ठी, राधा, सुरभि र मनसा देवीको प्रार्थनाको बारेमा वर्णन गरिएको छ। ओम श्री हरये नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री नारायण भन्नुहुन्छ खुसीले देवर्षिलाई कथा, देवीकै शुभ अंश ज्ञान मुनि हर्ने सबैको व्यथा। षष्ठी उत्तम चण्डिका र सुरभि देवी र राधा सती, गर्छन् पूजन देवता ती मनमा मन्दी भए खुसी। पाए पुत्र अघि प्रिय व्रतजीले ठुलो तपस्या गरी, तिनको पुत्र मरिगयो शिशु छँदै चिन्तित भए बेसरी। त्याग्छु देह भनेर उत्तम उद्धत भए सत्पुत्रको शोकमा, तिनलाई सहसा पुगेर विधिले रोके थरी धरी हातमा। ब्रह्मा खुसी भई पठाउनु भयो श्री षष्ठीका जीकन, उनले त्यही शिशुलाई उत्तम दिन लामो सुखी जीवन। पूजा हुन्छ ती षष्ठीका जननीको पुत्रादिको जन्ममा, गर्दैछन् अझसम्म पूजन सबै चल्दैछ संसारमा। पहिलेको युगमा भयो त्रिपुर जुन योद्धा ठुलो दानव, त्यसले कष्ट दियो र आतिन गए एक एक देउता सब। मार्ने यो खललाई के गरी भनी चिन्तित भएथे शिव, शक्ति नष्ट भयो ती सब गयो जनातिएथे तब। ब्रह्मा विष्णु दुवै गइकन भने सुन्नुहोस् हे शिव, गर्नुहोस् मङ्गल चण्डिका जननीको आराधना केही अब। पूजा स्तोत्र र मन्त्र आदि विधिले सन्तोष मानी अति गर्नुभयो शिवले विनम्र स्वरमा श्री चण्डिकाको तुति। साह्रै उग्र भएर दानव बढ्यो त्यसलाई मार्ने वर पाऊ हे जननी म छु शरणमा कल्याण चाँडो गर। गर्ला मङ्गल चण्डिका जननीको जो जो तुति सादर, त्यसका पूर्ण हुनन् मनोरथ ती बन्ने छ ठुलो नर। शक्तिकै शुभ अंश हुन् ती सुरभि पूज्या तिनै लोकमा, पूजा भक्ति गरे मनोरथ सबै दिन्छन् बसी स्वर्गमा। गाई छन् जति पृथ्वीमा सुरभिकै हुन् वंश ती उत्तम, गर्ला चाकरी जो उनै सुरभिको टिक्दैन त्यसको तम। देवीकै सुखम शुभ अंश हो भगवती दानी दयालु अनि गर्छन् पूजन चाकरी दिनदिनै श्रीकृष्ण आफै पनि। आयो सङ्कट दुधको जब गरे देवेन्द्रले यो तुति, तिम्रो हे जननी सुरभ्य पदमा गर्छु म धेरै उन्नति। देवेन्द्रले तुति गरे पदमा नुहेर, अल्पिन्दी वर सोह्रै चितौ लेखेर उतनिखेर। इच्छित मिल्यो व्रत जसै ती सुरेन्द्रलाई, फर्के तुरुन्त तिनी स्वर्गपुरी रमाई। फेरि कुनै दिन बढी विषनागको त्यो, हाहा परे दुखी भई जनदेखि यस्तो। ब्रह्मा पुगेर सब कश्यपमा बताए, वार्ता सुनेर मुनिले मन झन् दुखाए। कन्या एक भई उनैकी मनसा श्री शक्तिकै अंशले, उनले नै सब नागको विष हरिन् आफ्नो ठुलो शक्तिले। धेरै नाग मरे सबै सुजनको त्यो कष्ट जाँदो भयो। पृथ्वीमा मनसा त्रिलोक जननी को कृति झन् फैलियो। तिनकै अंश स्वरूप आस्तिक मुनि केही कालमा जन्मिए। राजाको यज्ञमा अति ठुलो संहार रोकिदिए। झार्छन् झार फोके बढी मन मनै ती देवीकै मन्त्रले। त्यसले नष्ट हुनेछ सर्प विष त्यो ती देवीकै शक्तिले। जुन गोलोक निवासिनी जननी हुन् राधा दयारूपिणी, इन्द्रादि सब पर्दछन् शरणमा कल्याण गर्छन् भनी। हे राधे तिमी कृष्णको प्रियतमा सन्तोषी दात्री पनि, गर्दैछु म प्रणाम निउरी पदमा कल्याण होला भनी। राधाको नगरेर पूजन अघि गोविन्दको गर्छ जो, त्यसको पूर्ण हुँदैन कार्यहरू जे गर्दै रहोस् देवीको। जो छन् आठ प्रधान शक्ति सबमा हुन् श्रेष्ठ राधा सती। इच्छा पूर्ण हुनेछ पूजन गरे तिनको खुसी भए अति। दुर्गा लक्ष्मी सरस्वती भगवती नारायणी शङ्करी, देवी मङ्गल चण्डिका र मनसा श्री शक्ति माहेश्वरी। राधा हुन् तुलसी अनेकहरू छन् शक्ति स्वरूपा जति। गर्दैछु पदमा प्रणाम सबको निहुरेर धेरै रति। भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। नम स्कन्धको चाहिँ यहीँ आजबाट समाप्तम। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।